तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको गैरी गाउँको यो सुकुम्बासी बस्तीमा छौँ। यहाँ सयौँ घर सुकुम्बासी बस्तीहरू अब 21 गतेभित्र उठाइसक्नु भनेर यो पशुपतिको के अरे यो ढल विकासले यो भनेको कारण अहिले यहाँका बासिन्दाहरू एकदमै चिन्तित हुनुहुन्छ र उहाँहरूसित हामी छोटो कुराकानी गर्दछौँ।
ढल विकास।
सर नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते सर, मेरो रत्नबहादुर कुँवर।
अनि तपाईँ कहिलेदेखि यो बस्तीमा बस्नुभयो?
2045 सालदेखि बसोबास भएर हामी यहाँ आएको सर।
हजुर, अनि तपाईँहरू यो ठाउँमा बस्नु भएको छ होइन, र यो अब हटाउने भनेर भएको छ, अब यो कुरालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर, हामी अहिले कस्तो हेरेका छौँ भन्दाखेरिमा हामी हाल आएर बसेका सुकुम्बासी होइनौँ। हामी 2045 सालदेखि हामी यहाँ बसोबास गर्दै आयौँ। हाम्रा घर जग्गा नभएर, खाना नपुगेर, लाउन नभएर हामी यहाँ त दुई पैसा कमाएर ज्याला श्रमिक गरेर, अर्काको परिश्रम गरेर, मजदुरी गरेर ज्यान पाल्न सकेका हुनाले हामी खोला किनार हामी बसेका छौँ। हामीले रहर लाएर इच्छाले हामी खोला बस्न आएको होइन। हामीसँग धन सम्पत्ति भएर हामी बसेका होइनौँ। हाम्रो कुनै जग्गा जमिन कतै पनि हामीले किन्न सकेका छैनौँ अहिलेसम्म। हामी यो खोला किनार बस्छौँ, दिनभरि हिँड्छौँ, ज्यामी काम गर्छौँ, मजदुर काम गर्छौँ, कमाउँछौँ, ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ। हाम्रो बस्ने बास एउटा यहाँ हाम्रो गरेर बसेका छौँ। हामीले कुनै सम्पत्ति कमाएको छैनौँ। त्यहीमा दुई चार पैसा कमाएको थियो, यी ज्यामी काम गर्दै कमाउँदै ल्याउँदै अहिले दुई चार पैसा भएको यहीँ बनायो। हाम्रो भएको सम्पत्ति भने पनि, कमाएको भने पनि, धन भने नि हाम्रो यही मात्रै हो। हाम्रो अरू कहीँ छैन, केही पनि भएन। नभएका कारणले अहिले सरकारले के निकाल्यो भने ढल विकासले भन्दाखेरि विज्ञप्तिमा 14 गते उहाँलाई प्रकाशित गर्छ। हामीले 17 गतेतिर थाहा पायौँ। थाहा पाउँदाखेरिमा 21 गतेभित्र सुकुम्बासी घर टहरा हटाउने, नत्र आफै जवाफ्ती भनेर उहाँहरूले पठाउनु भएको रहेछ। अब त्यहाँ थाहा पाइयो 17 गते पाउँदाखेरिमा अहिले राज्यले के भन्दाखेरिमा अब भूमाफियाले जे गरे पनि हुने, अब उनीहरूलाई कुनै कानुनै नलाग्ने, सुकुम्बासी खोलाको किनार ढल छेउमा दूषित गु मुतको गन्ध सुँघेर दुई पैसा अर्काको परिश्रम गरेर ज्यामी काम गरेर मजदुरी गरेर लिएर आएर कमाएर चार पोहोर रात सुत्ने ठाउँ घरमा एउटा टहरो छाप्रो बनाएर हामी बसेका छौँ। राज्यलाई हामीले कुनै दखल दिएका छैनौँ। यहाँ ड्रिङ्कवाला आयो, ड्रिङ्कवाला हाम्रो त आउँदाखेरि पनि हाम्रो घर कति भत्केर क्षति भयो, हाम्रो कति बिजोग भयो। हामीले राज्यले यसो गर्यो हामीलाई चाहियो भन्ने कुरा हामीले मिडियामा कुनैमा हामीले बोलेनौँ। अब अहिले हामीले यो के अरे डोरेन्ट वाल हामीले ड्रिङ्क वाल छिर्न दियौँ। हाम्रो घर भत्केर छेद विच्छेद भयो, खाना भएन, लाउन भएन, बस्ने बसोबास भएन। हाम्रो यस्तो आपतकालीन यति गरेपछि त हामी 2-4 वर्ष बस्न पाइन्छ होला, राज्यले केही गर्ला भन्दाखेरिमा राज्यले यतिखेर आएर हामीहरूलाई त उठेर जाने भए जा, नजाने भए तेरो अब त सबै तैँ जवाफ्ती भनेपछि हामीलाई घर टाढा भत्काउने जोत्ने उहाँहरूले कुरै ल्याउनु भयो। हामीलाई यो गर्नको लागिबाट कुनै वैकल्पिक व्यवस्था हाम्रो होस्, बसोबास हाम्रो होस्। बागमतीको दायाँ बायाँ दुई साइडका सुकुम्बासी भनेका छन् होइन, यहाँदेखि माथि गुजेश्वरीबाट लिएर तल थापाथलीसम्म बस्ती भत्काउने हटाउने, यहाँ बस्नु नदिने भन्ने कुरो उहाँले विज्ञप्ति निकाल्नु भएको छ। यो उहाँले यस्तो कार्यक्रम गर्दै जानुभयो भने यो सुकुम्बासीहरू बरु यहाँ मर्न तत्पर हुन्छन्, मर्छन्, गोली हानुन्, पाता भर्काएर लैजाउन्, केस चलाउन्, कुनैमा पनि हट्नेवाला छैन, बरु यहाँ मर्छन् आफूले कमाएको दुई पैसा कमाउने, यो ठाउँ छोड्नेवाला छैनन्, छोड्छन्, छोड्ने हो छोड्नु त, किनभने सरकारले हामीलाई व्यवस्थित गरेर लगेर राखोस्, यो ठाउँमा तँ बस, तँलाई यहाँको सट्टा त यहाँ बस, हामी यहाँ हाम्रो विकसित गर्नु पर्यो भन्नुहुन्छ भने हामी खुसी साथले हामी छोड्न जान्छौँ, चाहन्छौँ, खुद छोडिदिन्छौँ।
तर यो ठाउँ छोड्दैनन्।
हामी यही चाहिन्छ, हामी यहीँ बस्छौँ, हामीलाई यही लालपरी दिनुपर्छ, राज्यले हामीलाई यही नै जग्गा दिनुपर्छ भन्ने हाम्रो माग छैन। सरकारको ध्यान आकर्षण भएको होला किन मुटुको जग्गामा सुकुम्बासी बस्यो भने आँखा टार्गेट गएको होला। यस्तो जग्गा त लाखौँ रोपनी इन्डियाले खाइरहेछ, त्यसलाई केही गर्न सक्दैन, मुख दर्शक भएर बस्छ। अब भोटानी शरणार्थीलाई सरकारले यहाँ ल्याएर राखेको छ, भत्तासहित दिएर खानापिना दिएर यहाँ पालन पोषण गर्छ भने हामी नेपाली नागरिक हौँ, नेपाली जनता हौँ, यहीँका जनता हामीले यहाँ बस्न पाउनुपर्छ, हाम्रो पनि हक अधिकार छ। किनभने हामीलाई नागरिकता किन दियो कि बाहिरको हो भनेदेखि त भोटानी शरणार्थी हो भने त हामीलाई हटाइयोस्, हामी जान्छौँ, होइन भने हामी नेपाली नागरिकता भएको मान्छे जनता, हामी यहाँको भोटर हामी भनी अब हुने खाने पुँजीपतिवालाले भूमाफियाले जे गरे पनि सरकारको आँखा त्यसमा नजाने। सुकुम्बासीले बसेर दुआना तिनाना जग्गामा घर टहरा बसा बनाएर आफ्नो जान परिवार पालेर परिश्रम गरेर मजदुरी काम गरेर लिएर खाएको सरकारको आँखा त्यहीँ मात्रै गयो, अन्त आँखा गएन। हाम्रो ध्यान आकर्षण त्यति गराउन हामी सरकारलाई चाहन्छौँ। हाम्रो वैकल्पिक व्यवस्था गराइयोस्, हामी यहाँबाट हट्नमा तत्पर छौँ, हामी हट्दैनौँ भन्दैनौँ।
ल
त्यो नभइकन हामीलाई हटाउन पाइएन।
हुन्छ दाइ, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। नमस्ते।
नमस्ते।